उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको यो विकेन्डको इभिनिङ टाइममा साँझ तपाईँको घडीले ठिक 6 बजाउँछ अनि भने हामी आइपुग्छौँ एउटा रमाइलो कार्यक्रम लिएर र कार्यक्रमको नाम हो Happy Life. As its name suggest, नाम अनुसार नै अल अबाउट फ्यामिली ह्याप्पिनेस अथवा तपाईँको व्यक्तिगत छविदेखि लिएर आफ्नो सम्पूर्ण परिवारको समृद्धि कसरी गर्ने भन्ने बारेमा संसारभरबाट छानेका विभिन्न रोचक मोटिभेसनल कुराकानीको छोटो मिठो सन्दर्भले भरिएको कार्यक्रम हो यो Happy Life. Program brought to you by Titan घडी र टाइटन ह्याप्पी लाइफ हाम्रो यो कार्यक्रम भएको छ, जुन प्रतिष्ठित घडी टाइटनको समय हो र यही समय अनुरूप तपाईँको परिवारलाई सुहाउँदा विभिन्न प्रकारका टाइटन घडी पनि बजारमा उपलब्ध छन् 20% छुटका साथमा र नक्कलीदेखि सावधान भन्दै आफ्नो असली भारतको टाटा ग्रुपको उत्पादनको चिनारी दिँदै आएको तथा विश्वमा 40 राष्ट्रहरूमा विख्यात रहेको, सार्क देशहरूमा नम्बर 1 र विश्वको 5औं ठुलो कम्पनी टाइटन वाचद्वारा प्रायोजित यो कार्यक्रममा हामी जसरी सेगमेन्ट वाइज कुराकानी गर्दछौँ श्रोता, त पक्कै पनि आजको रोचक सेगमेन्ट लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै ह्याप्पी होस्ट हिम सुवेदी, जुन कार्यक्रमलाई यहाँहरूले हरेक शुक्रबार यो विकेन्डको इभिनिङमा साँझ 6 बजीदेखि 6:30 बजीसम्म छोटो मिठो रूपमा इन्जोय गर्दै आइरहनु भएको छ। 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै यहाँहरूले हाम्रो यो कार्यक्रमलाई सुन्नु भएको छ। त यहाँहरू समक्ष सबभन्दा पहिलो एक्सक्लुसिभ सेगमेन्ट प्रस्तुत रहेको छ र यो रहेको छ नन अदर देन हामीले भन्ने गर्छौँ कि असल बाबु आमा बिना असल सन्तान असम्भव छ भनेर। त्यसमाथि पनि छोराछोरीको प्रतिभालाई फलाउने फुलाउने काम भने बाबु आमाकै हो। आउनुहोस् यसको बारेमा छोटो चर्चा गरौँ श्रोता। असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। ओके, र यसको बारेमा कुराकानी गर्ने क्रममा आर्काइभिङका कुरा हामीले बुझ्नुपर्छ। जस्तो बाबुआमाले छोराछोरीलाई सबभन्दा बढी रुचि भएको विषय अथवा हबीलाई धेरै प्राथमिकता दिनुपर्छ। बच्चामा विभिन्न वस्तुहरू सङ्ग्रह गर्ने एक प्रकारको सौक अथवा भनौँ हबी हुन्छ र साना बच्चा घर बाहिर रहेको झोपडीको रङ्गी बिरङ्गी टुक्रा, पत्थर आदि सम्हालेर राख्छन्। कतिपय पक्षमा त विभिन्न वैज्ञानिकहरूले सानोमा देखाएको यस्तो आचरणबाट पनि उनीहरू भविष्यमा ज्यादै प्रतिभाशाली देखिएका छन्। त्यो माथि पनि बाबुआमाले प्रोत्साहन दिँदा त अझै उच्च स्तरमा पुगेका छन्। बच्चाको यो रुचिको विकास समयसँग हुन थाल्छ। केही बच्चामा स्वदेशी विदेशी हुलाक टिकट सङ्ग्रह गर्ने सौक हुन्छ अनि केहीलाई भनौँ न सलाईको लेबल वा केही सिक्काहरू, केही राष्ट्रिय नेताको फोटोहरू, केही फिल्मी एक्टर एक्ट्रेस वा गायक गायिकाहरू आदि सङ्ग्रह गर्न मन पराउँछन्। केटीहरू अनेकौँ प्रकारका गुडियाहरू सजाएर राख्छन्। उनीहरूलाई विभिन्न प्रकारको पोसाक लगाइदिएर सजाउँछन्। वास्तवमा यो एक प्रकारको एकदमै ट्रेमेन्डस आर्ट मानिएको छ, कला मानिएको छ र बच्चाको यो रुचिको उपयोग उनीहरूमा बचतको लागि प्रोत्साहनका रूपमा लिनुपर्दछ ताकि उनीहरूले पैसाको पनि महत्त्व बुझुन् र पैसा सङ्ग्रह गर्ने बानी पनि यो उमेरमा विकसित होस्। यसलाई पनि सँगसँगै लानुपर्छ। आफूले किनेर ल्याइदिएका खेलौनामा रुचि जगाउनुको अर्थ हो आफूले त्यो खेलौनाको महत्त्व पनि बुझ्नु। अलराइट, त अब यो कुरा हरेक बाबुआमामा जरुरी छ भन्दै आउनु श्रोता, सबभन्दा पहिले त हामी एउटा ज्यादै मिठो गीत सुन्छौँ यो शुक्रबारको विकेन्डको समयमा, बतास झैँ, जसमा दृप चामलिङको शब्द रचना छ भने शान्तिराम राईद्वारा सङ्गीतबद्ध अन्जु पन्तको स्वर रहेको छ। त अहिले फेरि पनि दृप चामलिङ निकै पछि आफ्नो फेरि गीत लिएर आएका छन् आफ्नो तेस्रो एल्बमका लागि भनेर। सो इन्जोय this number र त्यसपछि हामी पालै पालो टाइटन वाचद्वारा प्रायोजित टाइटन ह्याप्पी लाइफमा विभिन्न पारिवारिक ह्याप्पिनेसको कुराकानी गर्नेछौँ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, Titan Happy Life program brought by Titan Watch र अवश्य पनि हामी यहाँ समयको ब्रान्डिङको चर्चा गर्छौँ केवल पारिवारिक समृद्धिका लागि र यहाँको पारिवारिक समृद्धिका लागि भने हामीले एउटा अर्को पनि सेगमेन्ट यो कार्यक्रममा छोटो मिठो रूपमा राखेका छौँ र यो रहेको छ सफलताका 100 सूत्रहरू। कति छिटै हामी 30औं सूत्रमा पुगिसकेका छौँ अथवा भनौँ 100 सूत्र निरन्तर जाने क्रममा आज पालो भएको छ 30औं हप्ताको अथवा भनौँ 30औं सूत्रको। आउनुहोस् यसको बारेमा छोटो मिठो कुराकानी गरौँ श्रोता। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। All right, the 100 ways of getting to the top यो जुन बुक रहेको छ यस अन्तर्गत रहेर जुन 30औं हप्तामा हामी कुराकानी गर्दैछौँ श्रोता, यो रहेको छ आफ्नो गल्तीलाई स्वीकार्ने र महसुस गर्ने साहस भने गर्नै पर्छ र यो काम भन्ने सफल व्यक्तिको काम हो। हामीहरूमध्ये धेरैजसो मान्छेहरू गल्ती गरिसकेपछि डराउन थाल्छौँ र त्यहाँबाट आफ्नो हात झिक्ने कोसिस गर्छौँ। हामीहरूमध्ये कसैले पनि सबै काम ठिकसँग पक्कै गर्न सक्दैनौँ। जुन व्यक्तिले अनुसन्धानमा देखिएको छ कि करिब 60% भन्दा बढी ठिक काम गर्छ त्यो व्यक्ति सफल मानिन थाल्छ। त्यसकारणले हामीले धेरै गल्ती गरिरहेका हुन्छौँ दिनभरमा पनि। सकेसम्म मान्छेले गल्ती गर्ने बित्तिकै सच्याइहाल्नुपर्छ र गल्ती भन्ने कुरा मान्छेबाट नै हुन्छ। जसले काम गर्छ ऊबाट गल्ती त भइहाल्छ, गल्ती नभइकन वास्तवमा सिक्न सक्ने कुरा पनि हुँदैन। त्यसकारणले गल्ती गर्ने तर स्वीकार नगर्ने काम भने सबभन्दा ठुलो छलकपटको काम हो। यो काम कहिले पनि गर्नु हुँदैन। अझ बालबालिकाहरूमा त यो कुरालाई सानैबाट महत्त्वपूर्ण दृष्टिकोणले बुझाउनुपर्छ। तपाईँ चाहे कर्मचारी हुनुहोस् अथवा बोस नै रहनुहोस्, तर तपाईँले यो कुरा भने आफ्नो नजिकका सराउन्डिङ्सलाई बुझाउनै पर्छ। यस्तो देखेर तपाईँ दिक्क बन्नुभएको होला, तर मान्छेहरू त्यस्तो व्यक्तिलाई सम्मान गर्छन् जसले आफ्नो गल्तीलाई स्वीकार्न पटक्कै आनाकानी गर्दैन र उसले इजिली स्वीकारिदिन्छ। यो व्यक्ति शिक्षित व्यक्ति मानिन्छ अथवा भनौँ एउटा अनुशासित व्यक्तिको रूपमा लिइन्छ। अलराइट, त अब यही भनाइका साथै आउनुहोस् अहिलेको लागि भने त्यत्तिकै मिठो अर्को पनि गीत रहेको छ र यसमा भावनात्मक गीतको पालो आएको छ कला नामक एल्बमबाट। आर्ट फ्रम the heart नाम दिएको यसलाई मिडियाकर्मी, सञ्चारकर्मी जो निकै लामो समयदेखि नेपालमा कान्तिपुर टेलिभिजन लगायत हाम्रो रेडियोमा पनि काम गर्न सफल भए, तिनै व्यक्तित्व सिद्धार्थ लामिछाने अहिले लामो समयपछि अस्ट्रेलियाबाट आएर एउटा एल्बम निकालेका छन्। हालै विमोचन पनि भयो। स्वरूप राज आचार्यको स्वरमा पहिलो गीत छ जुन उनले आफ्नो माता कमला लामिछानेलाई समर्पण गरेको हुनाले यसको सर्ट फर्ममा कला हुन गएको हो। आमाप्रतिको यो डेडिकेसनलाई सुनिल थापा जस्ता मेरी कम चलचित्रका बक्सिङ गुरुले समेत निकै प्रशंसा गरेका थिए। कार्यक्रममा निकै इन्ट्रेस्टिङ भएको थियो र शिखर सन्तोषको कम्पोजमा आधारित रहेको कला एल्बमको सिद्धार्थ लामिछानेको यो भावनात्मक गीतहरूको सङ्गालोबाट यो गीत इन्जोय गरौँ। त्यसपछि भने हामी अर्को पनि आउटस्ट्यान्डिङ सेगमेन्ट लिएर आउनेछौँ। Stay tuned and don't go anywhere. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता happy life program brought to you by विश्व प्रसिद्ध टाइटन वाच। त्यसैले टाइटन घडीद्वारा प्रायोजित यो कार्यक्रममा हामीले भन्नै पर्छ कि सार्क देशहरूमा नम्बर 1 तथा विश्वको 5औं ठुलो कम्पनी टाइटन कम्पनीले अहिले यहाँहरूको फ्यामिली ह्याप्पिनेसकै लागि, युथहरूको लागि फास्ट ट्र्याक अनि इको रेन्जको लागि सोनाटा, बच्चाहरूको लागि ज्यादै एट्र्याक्टिभ जुप घडी अनि मल्टिफङ्सनल वाच अक्टन, विशेष गरेर महिलाहरूको लागि एकदमै आकर्षक घडी रागा र विश्वकै सबभन्दा पातलो घडी एज ल्याएको छ। नेपालमा 20% छुटका साथमा ओरिजिनल हेरेर किन्नुहोला भन्ने यो आह्वानका साथमा त हामी ह्याप्पी लाइफ कार्यक्रमको यो समयलाई पनि पारिवारिक रूपमा नै अट्याचमेन्ट गर्दैछौँ। आउनुहोस् अब एकैछिन चर्चा गरौँ श्रोता, तपाईँको आजभोलिको कर्पोरेट बिजनेसमा हेरिने सबभन्दा ठुलो कुरा हो व्यवहार अथवा बिहेभियर। वास्तवमा 5जना व्यक्तिहरू कुनै पनि कार्यालयमा जागिर खान जान्छन् र उनीहरूको बराबर योग्यता छ भने त्यसमध्येमा व्यवहारलाई सबभन्दा पहिलो प्राथमिकतामा राखिन्छ र जो बढी व्यवहारमा असल देखिन्छ उसलाई भने जागिर दिने गरिन्छ। यो पनि एउटा फ्याक्टर भएको छ। आज हामी त्यही सम्बन्धमा कुराकानी गर्नेछौँ कि यदि कुनै अटोक्रेटिजम भयो कुनै अफिसमा अथवा तपाईँको घरमा पनि तपाईँ तानाशाहले जस्तो हुकुम मच्याउन थाल्नुभयो भने अनि के हुन्छ, यसको बारेमा छोटो चर्चा गरौँ। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। अलराइट, त अब म्यानेजमेन्ट सही त्यो हुन्छ जसले getting things done by others अथवा अरूद्वारा सहजै उसको एकदमै हृदयलाई खुसी बनाएर उसबाट काम जसले लिन सक्छ, कालान्तरमा त्यो व्यवसाय कहिले पनि फ्लप हुँदैन अथवा सुपरहिट भइरहन्छ। यो कारण एकदमै ठुलो छ आजको जमानामा। मानिसले त्यस्ता व्यक्तिहरूदेखि डराउन थाल्छन् र छोड्ने मनसाय लिन्छन् अथवा घरमा पनि छोराछोरीहरू भाग्नु यसको उदाहरण हो। जब तपाईँ तानाशाह भइदिनुहुन्छ अथवा एकदमै अर्डर मात्र दिनुहुन्छ, तपाईँको मनमा र व्यवहारमा माया, प्रेम, दया भाव कति पनि छैन भनेदेखि आफ्नो कुरा मनाउने र मन लागेको काम गराउने राम्रो तरिका त के हो भने आदेश कहिले दिनु हुँदैन, आदेश जस्तो नसुनियोस्। यो कुरामा धेरै विचार गर्नुपर्छ। जब कुनै भनौँ न एउटा म्यानेजर वा सुपरभाइजरलाई सुझाव दिएर कुनै काम सुम्पन्छ, त्यसपछि सुपरभाइजरले पुरा जिउ ज्यान दिएर त्यो काम गर्नतिर लाग्छ। अझ साँच्चै भन्यो भने त डिस्कसन अथवा सबैजना मिलेर सहयोगी भावनामा पार्टिसिपेटिभ म्यानेजमेन्ट सबभन्दा राम्रो मानिन्छ अझ। त्यस कारणले घरमा पनि कुनै समस्या भयो भने त्यसबाट एकदमै रिसाउनुको सट्टा सबैजनालाई राखेर त्यसको समाधान खोज्न सके त्यो परिवार सबभन्दा सुसम्पन्न हुन्छ। विश्वास गर्नुहोस्, यो तरिका अपनाउने जो जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरू सदा सफल नै हुनुहुन्छ।
त्यति मात्र होइन, एउटा रोल मोडल अथवा आदर्श व्यक्ति पनि बन्दछ त्यस्तो व्यक्ति। अलराइट, त अब यही भावनाका साथमा आउनुको लागि नम्रता काफ्ले खरेलको मेलिफ्लुअस भोकल सुनाउँछु म नम्रता एल्बमबाट। ज्यादै मिठो स्वरकी धनी नम्रताले विशेष त आफ्नै काकाका रूपमा रहनुभएका सुप्रसिद्ध गीतकार किरण खरेलको शब्द रचनामा एकल पहिलो डेब्यू एल्बम ल्याएकी छिन्। यसबाट उनले अत्यन्तै प्रशंसा पाएकी छिन्। त अवश्य पनि यो गीत जुन सुन्नुहुनेछ किरण खरेलकै शब्दमा रहनेछ भने अनि यसमा सङ्गीत रहेको छ प्रतिभाशाली सङ्गीतकार हरि लम्सालको। नम्रता एल्बमबाट यो गीत इन्जोय गरौँ र त्यसपछि अन्तिममा हामी, मलाई थाहा छ तपाईँ लभको सन्दर्भलाई मिस गर्नुहुने छैन, so stay with. Okay friends, अब भने कार्यक्रम टाइटन ह्याप्पी लाइफबाट अलमोस्ट ऱ्याप अप गर्नुपर्ने बेला भइसकेको छ। त अवश्य पनि love, love and love, it is love which makes the world go around भनिन्छ। वास्तवमा माया प्रीतिको डोरी नै यस्तो डोरी हो जसले यो चराचर जगतलाई चलायमान गराएको छ र हामी बाँचिरहेका छौँ प्रेमले केवल। त्यसकारणले पनि लभ एन्ड अनफेथफुलनेस, वास्तवमा अविश्वास र माया भन्ने कुरा बराबर चलिरहन्छ। यसबाट विचलित हुन नसक्नु नै वास्तविक प्रेम गरेर देखाउनु हो। जो व्यक्ति अविश्वासको कुनै पनि कुरालाई सहन सक्दैन त्यो व्यक्तिले मायाप्रति पनि राम्रोसँग गर्न सक्दैन। यो कुरा बडा गजबको कुरा हो र हामी त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा प्रेमी प्रेमिकाको सन्दर्भमा नि कुराकानी गर्छौँ कि याद गर्नुहोला, कहिले पनि जीवनमा कसैसँग फोर्सफुल्ली प्रेम गर्ने काम नगर्नुहोला अथवा कसैले मन नपराई नपराई त्यसको खेदो कहिले गर्नुहुन्न। मायाको खेदोले नराम्रो रिजल्ट लिएर आउँछ जहिले पनि। अर्को कुरा, कहिल्यै पनि आफूले आफ्नो प्रेमी वा प्रेमिकासँग नजिक रहँदाखेरि अरूलाई महत्त्व दिएर बोल्ने कार्य पनि गर्नु हुँदैन। सानो कुरा जस्तो लागे तापनि यसले ठुला ठुला झगडाहरू र विनाशहरू निम्त्याएको जस्तो हामीलाई लाग्छ। र त्यसै गरी अन्तिममा भन्नुपर्दाखेरि एउटा कुरा बुझिरहनुपर्छ कि कसैले तपाईँले माया गर्दा गर्दै उसले माया गर्दैन वा तपाईँभन्दा टाढा जान खोज्छ भने यो तपाईँको लभ फ्रस्ट्रेसनमा बाँच्ने बेला होइन। यसको कारण पत्ता लगाउनुहोस् र सही तरिकाले एकदमै लजिकली त्यसलाई सल्भ गर्ने प्रयास गर्नुहोस्। कारण केही न केहीको नभइकन केही न केही त तपाईँबाट टाढिँदैन। त त्यो कुरालाई बुझ्न सक्यो भने लभमा तपाईँ सदा सफल हुनुहुनेछ। अलराइट, त यही अन्तिममा लभको सन्दर्भको साथसाथै जाँदा जाँदै यो निकै नै मिठो गीत जुन हट प्रपर्टीका रूपमा रहेका छन् सुमन कुमार श्रेष्ठ, उनको यो गीत रहेको छ मुटु चोरी लाने मायालाई। त्यस्तै प्रकारको गीत छ जस्तो हाम्रो सन्दर्भ छ। यसमा राजु बाबु श्रेष्ठको शब्द रचना छ भने राजु सिंहको सङ्गीत रहेको छ। सुमन कुमार श्रेष्ठ यो महिनाका लागि हट प्रपर्टीका रूपमा रेडियो कान्तिपुरमा रहेका छन्। त यही गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and please celebrate your weekend with all of your family together. Thank you very much. Have a nice weekend.